आदरणीय दर्शकवृन्द नमस्कार। तपाईहरुमाझ सधैँ जस्तै आज पनि नयाँ भिडियो, जानकारीमूलक भिडियो लिएर आएको छु। H-1B lottery visa अमेरिकाले नयाँ प्रोग्राम लिएर आएको छ। यो प्रोग्राममा कसरी सहभागी हुने र यो कसरी पर्न सक्छ, यसको फर्म कसरी भर्ने, यो के हो भन्ने विषयमा तपाईहरुलाई म जानकारी दिनका लागि आज म उपस्थित भइसकेको छु। विशेष गरी अमेरिकाले नयाँ प्रोग्राम लिएर आइसकेको छ, जुन यो प्रोग्रामको नाम हो H-1B working visa, जुन यो डिभी लटरी जस्तै हो। यो डिभी लटरी र यसमा अलिकति फरक छ, प्राय यसलाई उस्तै मानिन्छ। विशेष गरी जसले डिभी लटरी भर्नुभयो, जसलाई परेको छैन फेरि उहाँहरूले पनि फेरि भर्न पाउनुहुनेछ। यो चाहिँ डिभी लटरी जस्तै तपाईँले पनि यो H-1B working भिसाको लागि पनि यो फर्म फिलअप गर्नका लागि तपाईसँग पासपोर्ट अनिवार्य चाहिनेछ। पासपोर्ट अनुसार तपाईँले डिटेल्स राखेर भर्नुपर्ने हुन्छ। भने यो चाहिँ तपाईँको डिभी लटरीभन्दा अलिकति बेस्ट मान्दछु म, किनकि डिभी लटरीले चाहिँ सीमित व्यक्तिलाई मात्रै टार्गेट गरेर सीमित कोटाहरू मात्रै खुलाएर त्यसमा चाहिँ यति व्यक्ति लाने भनेर कोटा तोकिएको हुन्छ भने यसमा चाहिँ यतिजना लाने भनेर चाहिँ तोकिएको हुँदैन। तपाईँहरू जसले फर्म फिलअप गर्नुभएको छ तपाईँहरू सबैको पर्न सक्छ, अथवा सबैको त 100% त नभनौँ। यसमा के हुन्छ भने यसको एउटा स्केल राखेको छ, जुन यसको कानुन बनाएको छ। यो H-1B lottery जुन यो चाहिँ पहिला पनि चलिरहेको थियो। पहिला चाहिँ हामीले विशेष ठाउँमा गएर अधिकार दिएको ठाउँमा अफिसमा गएर हामीले फर्म फिलअप गरेर $45 तिर्नु पर्थ्यो र फर्म फिलअप हुन्थ्यो भने अहिले चाहिँ अनलाइन मार्फत सबैले भर्न मिल्ने गरी ल्याएको छ। अहिले यो अमेरिकाले कानुन चेन्ज गरेर सबैले भर्न मिल्ने गरी ल्याएको छ, कानुन चेन्ज गरेर, जुन अहिले चाहिँ अनलाइन मार्फत भर्न सकिन्छ र मात्र $10 फर्म दस्तुर लाग्नेछ। भने अब यो जुन डिभी लटरी र यसमा के फरक छ भन्नुहुन्छ भने डिभी लटरी तपाईँको +2 पास गरेकोले भर्न पाउँछ भने यो डिभी लटरी जस्तै यो H-1B working भिसाको लागि चाहिँ यो लटरी भर्नका लागि चाहिँ तपाईँले ग्रेजुएट लेभलको एजुकेसन लिइसकेको हुनुपर्छ। यो जुन युनिभर्सिटी डिग्री भनौँ अथवा ब्याचलर सकेको हुनुपर्छ भनौँ, त्योभन्दा माथिको जुन लेभल पनि तपाईँले कम्प्लिट गरिसकेको हुनुपर्ने हुन्छ। र तपाईँसँग स्किल हुनुपर्छ, जुन तपाईँसँग जस्तै तपाईँले सफ्टवेयर बनाउने हो कि तपाईँ कम्प्युटर इन्जिनियर हो कि तपाईँ अरू इन्जिनियर हो कि तपाईँसँग कुनै नलेज छ भने मसँग यो नलेज छ भनेर तपाईँले त्यहाँ खुलाएर फर्म फिलअप गर्न सक्नुहुन्छ। र यसमा चाहिँ धेरै कोटाहरू धेरैजनाले भर्न सक्नुहुन्छ र यसमा यतिजना नै चाहिएको भनेर तोकिएको हुँदैन। तपाईँको स्केल अनुसार अमेरिकाले खोजेको व्यक्ति सँग तपाईँलाई एकदम मेल खान गयो भने तपाईँलाई लटरी भिसा पर्छ। यसमा चाहिँ फेरि तपाईँले भनेर छान्ने होइन, यो जुन स्केल राम्रो भएको व्यक्तिहरूलाई माथिल्लो लेभलकोहरूलाई पर्न सक्छ, यो तल्लो लेभलकोहरूलाई पनि पर्दैन। यसमा हामीले फेरि पर्दैन भनेर हामी अलिकति एकदम निराश हुनु पर्दैन, किनकि भइराखे कि पर्न सक्छ नि। यो लटरी हो, छानेर यसरी फर्म हेर्दै पल्टाउँदै लाने त होइन। यो कम्प्युटर सिस्टमबाट डिभी लटरी जस्तै चिट्ठा जस्तै तपाईँको यसरी नै छनौट गर्ने हो। त्यसो हुँदाखेरि हाम्रो पनि चान्स हुन्छ, त्यही भएर फर्म फिलअप गरौँ। यो फर्म फिलअप गर्नका लागि चाहिँ 2021 को लागि 2020 मार्च 1बाट फर्म खुल्नेछ र यसको 20 दिन डेट रहनेछ, जुन 2020 मार्च 20 सम्म मात्र यसको डेट, जुन 20 दिनको ग्याप रहनेछ। यो 20 दिनभित्र तपाईँले फर्म फिलअप गरिसक्नुपर्ने हुनेछ। यो फर्म फिलअप गर्नका लागि चाहिँ आगामी दिनहरूमा यसको म भिडियो लिएर आउनेछु, कसरी फर्म फिलअप गर्ने भनेर। यसको लागि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। यो वाउ टाइम च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई पनि इनेबल गरिराख्नुहोस्, किनकि मैले हालेको पहिलो भिडियो तपाईँले नोटिफिकेसन मार्फत जानकारी पाउनुहुनेछ। र अनि म भन्न चाहन्छु, यो चाहिँ डिभी लटरी भरे जस्तै यो फेसहरू मिलाउनु पर्ने हुन्छ। तपाईँको जुन फोटोहरूदेखि एडिटदेखि लिएर तपाईँको सबै कुरा जुन तपाईँले डिभी लटरी भने पासपोर्ट चाहियो, अनि यसमा चाहिँ तपाईँको अब एउटा लेभल चाहियो, जुन यो चाहिँ के अरे +2 मात्रै पास गरेर हुँदैन, यसमा चाहिँ ब्याचलर सकेको हुनुपर्छ, त्योभन्दा माथिकै लेभल हुनुपर्ने हुन्छ।
त्यही भएर तर तपाईँसँग पनि अरू स्किलहरू पनि हुनुपर्छ। यसमा चाहिँ तपाईँ जस्तो तपाईँ डिभी लोटरी पर्नुभयो, तपाईँलाई अमेरिका भिसा लान्छ, तपाईँलाई काम दिन्छ, काम गर्नुहुन्छ। यसमा अलिक फरक छ। यसमा चाहिँ के हुन्छ भने तपाईँलाई जस्तै डिभी लटरी जस्तै तपाईँ लटरीमा पर्नुहुन्छ र तपाईँलाई वर्किङ भिसा बनाइदिन्छ अमेरिकाको सरकारले। तपाईँले चाहिँ उहाँको कम्पनी, उहाँको म्यानेजमेन्ट गर्ने म्यानेजरहरूसँगदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग तपाईँले आफ्नो जानेको स्किल भएको कम्पनीहरूसँग तपाईँले मेल गरेर हुन्छ अथवा कन्ट्याक्ट गरेर कसरी हुन्छ त्यो कम्पनीहरूसँग तपाईँले सम्झौता गर्नुपर्ने हुन्छ र म यतिमा काम गर्छु भनेर तपाईँले काम खोजेर जान सक्नुहुन्छ। तपाईँ जुनसुकै कम्पनी जान सक्नुहुन्छ, यसमै गएर काम गर्नुपर्छ भन्ने छैन। तर तपाईँको स्किल अनुसारको कम्पनीहरूले तपाईँलाई पनि खोज्दै आउँछ र तपाईँले पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विशेष गरी अर्को यो के छ भने यसपालि चाहिँ यो डिभी लटरी अनलाइनबाट भर्न, डिभी लटरी जस्तै अनलाइनबाट फर्म भर्न मिल्ने भएको छ। यो H-1B working भिसाको पनि यो चाहिँ यसपालि जिम्मा डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीलाई दिएको छ अमेरिका सरकारले। यो एउटा कम्पनीले यसपालि जिम्मा लिएको हुँदाखेरि हामीले $10 रुपिस खर्च गरेर यो फर्म फिलअप गर्न सक्छौँ। विशेष गरी यो एकदम राम्रो H-1B जुन पहिला हामीले सबैले भर्न पाइरहेको थिएन, यसपालिबाट सबैले भर्न पाएको खुसीको खबर हो। र सधैँ यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि र आगामी दिनमा फर्म फिलअप कसरी गर्ने भन्ने कुरा जानकारी लिनका लागि मेरो यो वाउ टाइम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, राम्रो लागे लाइक गर्नुहोस्, मन नपरे डिसलाइक पनि गर्न सक्नुहुनेछ। र मलाई दिने सन्देशहरू, कमेन्टहरू छ भने कमेन्ट बक्समा छोडिराख्नुहोस्। मैले आगामी दिनमा कस्तो भिडियोहरू लिएर आउँदा राम्रो हुन्छ र तपाईँहरूलाई आवश्यक परेको के सम्बन्धी भिडियो ल्याउँदा हुन्छ, मैले विभिन्न नलेजहरू दिन कोसिस गरिरहेको छु। तपाईँहरूको माग, तपाईँहरूको कमेन्ट अनुसार म नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईँहरूको साथीहरूलाई पनि जानकारी दिनको लागि मेरो भिडियोलाई सेयर गरेर फेसबुक, इन्स्टाग्रामहरूमा पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस्त, बाई बाई।